यहीँ ल्याउनु पर्यो के?
यहीँ अरूलाई यहीँ ल्याउनु
बाटो
बाटो त
ड्राइभर आउनु पर्यो क्या।
ड्राइभर लिएर आएर रिपोर्ट चाहिँ गर्नु पर्यो सर है।
त्यसरी हुन्छ कहाँ त्यसरी?
रिपोर्ट गर्नु पर्यो, ऊ पुलिससँग लाइसेन्स पाइन्न।
जेब्रा क्रसमा ल्याएर चेक गराएर अनि बल्ल गर्ने हो। बाटो त रोक्नै पर्यो नि सर, हानेर गएपछि बाटो नरोक्ने सर। हामीले मान्छे हानेर गएर मरेको मान्छे गएपछि बाटो नरोक्ने,
हानेर जाने
जानेर भागेर गएपछि ऊ चलाउन जाने सर।
पुलिसले हो क्या सर, त्यही गर्छ
पुलिसको गाडीले हानेर भने मान्छे भाग्न जान्छन्
अरूले भए त किन गर्दैन
त भन्न पर्यो। अनि त्यो सल्लाहले हुन पर्यो नि सर, भ्याट्ट हाल्ने अनि आफू बल्ल नि।
हान्ने पछाडि त लानु पऱ्यो नि त सर, हानेर जान पाइएन नि त।
अनि छैन, अरे उसको सही छैन, उसको सोध्न परेन।
मलाई सोध्ने आफूले हान्ने अनि पुलिसले नै
तपाईँलाई सोधेको कसले?
त्यही पुलिसले, त्यही गाडीको पुलिसले ड्राइभरलाई बोलाएर अर्को ल्याएछ।
अर्को त्यही गाडीको अर्को पसेको पुलिसले ड्राइभरलाई भगाएर अनि अर्को पसेकोले लाइसेन्स
गाडी यहीँ माथि छ, माथि चोकमा छ सर, त्यो गाडी त्यहीँ रोकेर बस्यो।
जुन गाडी चलाउँछ त्यही ड्राइभरको पुलिस चाहिन्छ हामीलाई। त्यसरी हुँदै हुन्न, कहाँ त्यसरी हुन्छ र सर?
गाडी मगाउनु पर्छ।
चिपुर्का जाउँ
होइन सर, सम्बन्धित पुलिसलाई र ड्राइभरलाई यहाँ
चिपरको त हामी किन जाने हो र? यहीँ ल्याउनु पर्यो पुलिसलाई। यहीँ ल्याएर मुचुल्का बनाएर, हजुरहरूले मुचुल्का बनाएर अनि बल्ल
उसलाई त उल्टो चिट काट्न खोजिरहेको के सर, मेरै आँखा अगाडि देखिरहेको छु क्या सर। यार
त्यस्तै त पाइएन सर। हामी बुझ्छौँ,
होइन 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 सर, हुँदै हुन्न सर। मैले एउटा कुरो के भन्छु भने हजुरको सरलाई बोलाउनुहोस् होइन, हजुरको त्यो ड्राइभरलाई बोलाउनु, सबैहरू हजुरहरू मिलेर एउटा मुचुल्का
सुन्नुहोस् न दिदी, फोटो खिच्नु पर्यो।
ड्राइभरलाई बोलाएर यहाँ सरी भन्न लगाएर गाडी बनाइदियो हुन्छ कि सर?
बनाउनु, अनि सर बनाएर मुचुल्का बनाएर अनि बल्ल अनि हामी त्यसरी त हुन्न सर, त्यो कुरा हुँदै हुन्न सर।
ड्राइभर भागेर यहाँ सबैलाई चित्त दुखेको, पुलिस भाग्ने होइन नि सर, हामीलाई त हजुरले सेवा दिनुपर्छ सर।
हजुरहरूले त्यो सर भने हामी कहाँ जाने? हजुरले त्यो भन्नु त सर पहिला हामी।
नै तपाईँहरू हामी कहीँ आउने हो, बाटामा नै बाटामा ल्याउनु।
अनि जेब्रा क्रसमा हानेर भाग्छ सर।
फोटो खिच्नु पर्यो नि त, फोटो खिच्नु दिनुहोस्।
पुलिस बल्ल बोलाउनु सर, हुन्न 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 सर, ल सर बोलाउनु।
सुन्नुहोस्, फोटो खिच्नु पर्यो, फोटो सुन्नुहोस् न, फोटो खिच्नुपर्छ, घटनास्थललाई सुरक्षित गर्नुपर्छ। हजुरहरू बाटामा बसेर बाटो ब्लक गरेर हुँदैन नि।
पुलिसले यहीँ बोलाएर अनि कारबाही गराउने, त्यो भाइलाई यहीँ बोलाउनु। अहिले नभन क्या तिमीले, के भन्न पऱ्यो उसलाई बोलाएर बल्ल भनेर। होइन, तिमीले पहिला त्यो ड्राइभरलाई बोलाएर नि तिम्रो नाम भन्न क्या भनिन्छ अहिले तिम्रो नाम हुन्न त्यसरी। होइन होइन होइन, त्यसरी हुन्न। त्यो ड्राइभरलाई बोलाउनु पर्छ, पुलिसको ड्राइभरलाई बोलाउनु पर्छ। नभन नभन तैँले नबोल, के बोलिस् त? नबोल हुँदैन तेरो नाम केही पनि। यहाँ पहिला त पुलिसलाई बोलाएर बल्ल कुरा गर्ने। होइन होइन हुन्न, त्यसरी हुँदै हुन्न। पहिला त पुलिसलाई बोलाएर त्यो भाइलाई नभने भाइ त होइन भाइ, हुन्न सर, हुन्न सर, हुन्न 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 हुन्न। त्यसलाई उसको भाइको मुचुल्का ल्याउने, हजुरको आफ्ना मान्छेको मुचुल्का बनाउनु त हुन्न हुन्न हुन्न। होइन, आफै यहीँ मान्छे बाक्लो भन, हुन्न हुन्न हुन्न। नाम नभने तैँले पिँडा खान्छस्, तैँले हानेपछि घाउ त होइन, जेसुकै होइन, पहिला त्यसलाई बोलायो भने त्यहाँदेखि बल्ल गरौँ। यहीँ बोलाउनु के हजुरहरूलाई? हजुरको मान्छेले हानो भनेर हजुरको नाम केही पनि नभन् तैँले। हजुर होइन, अप्ठ्यारो होइन, हजुरको मान्छेले यहाँ बोलाएर पहिला त्यसलाई भन्न लाउनु न।
अहिले यसलाई लारेर मरेको भए के हुन्थ्यो? गाडी कहाँ जान्थ्यो?
कहाँ जान्थ्यो गाडी?
गाडी त यहाँ उसको कोही पनि हेर्नु, उसको कोही पनि नरहेछ।
हजुर त त्यतिकै जानुहुन्थ्यो, भइहाल्ने थियो।
ऊ अहिले यहाँ मरेकै मान्छे हुन्थेन उठाउने।
मान्छे को हुन्थ्यो उसको? यसको मान्छे कोही पनि छैन।
म पछि पछि आइरहेको छु साधनमा।
ऊ पछि पछि आएको छ ऊ मान्छे, कहाँ त्यसरी हुन्छ? वहीँ बोलाउनु त्यो मान्छेलाई यहीँ बोलाएर यहीँ कारबाही गर्नु, अरू कुरामा तेरो नाम भन्दैन भने। यहाँ ल्याउनुहोस् कि हजुरहरूले कस्तो हाम्रो मुचुल्का लेखेर लाने हो र? हामीले हानेको अब हाम्रो मुचुल्का लेखेर लानु, त्यो ड्राइभरको हाने हजुरको मान्छे यहाँ बोलाउनु।
तपाईँ पछि पछि हुनुहुन्थ्यो।
के भनेर बाबु?
के हो भने यता सुन्नु पर्यो,
नभन्न
के
कसरी कारबाही हुन्छ त्यसरी कारबाही गर्नु हुनु पऱ्यो कि अरूलाई कसरी कारबाही हुन्छ त्यसरी कारबाही गर्नु पर्यो।
ठिक छ, ठिक छ, भइहाल्छ।
प्रत्येक ठाउँमा आफ्नो लाइसेन्सवाला हुन्छ, कसरी के भएको छ भन्ने कुरा हामीले पनि बुझ्न पाउनुपर्छ, हामीलाई पनि
के भन्यो अरे? के भनेर अनि बाबु? के भनेर गयो अरे फेरि?
हो, त्यही भएर त
कता गयो?
थाहा छैन।
माथि गयो?
यहाँ ल्याउनुहोस् के
तर यहाँलाई बुझ्ने माहौल तपाईँ यहाँ बनाउनु पर्यो क्या, बाटो बन्द गरेर त बुझ्ने माहौल त नबन्ला नि त।
बाटो। होइन होइन होइन, ल्याउनु, हामी बल्ल गर्छौँ।
तपाईँहरूको हल्ला सुनेर मात्र हामीले काम गर्ने त होइन होला नि त।
होइन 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 होइन, हजुरहरूले ल्याउनु मान्छे बल्ल कुरा हजुरहरूको कुराले हुन्न नि त सर।
त्यो गर्नको लागि त
हजुरहरूको मान्छे लाँदाखेरि हामी सिधा मुचुल्का लिने, हाम्रै मान्छे मर्दाखेरि हजुरको हामी कसरी?
हामीले
यस्तो हो कि सर, सर सर यता सुन्नु, हजुर ठुलो ठालो मान्छे, मेरो भाइसँगको मान्छे होइन, हजुरले पुलिसको भ्यानले जेब्रा क्रसमा भ्याट्ट हानेपछि सर अनि हामी न्यामाउन कहाँ जान्थ्यौँ सर भन्न खोजेँ।
यहीँ हुन पर्ने होइन त्यो गाडी, पुलिसको भ्यान यहीँ हुन पर्ने होइन, यहीँ हुन पर्ने हो त। यसको फोटो खिच्ने, यसको आउने
गल्ती उनको हो कि होइन? यो भाइ हो ट्राफिकको नियम हामीले उठाएको।
गल्ती गर्नु गरे।
होइन, यसलाई सहयोग के गर्नुपर्छ हामी छौँ होइन। तपाईँले
यी भाइलाई बरु हस्पिटल
स्टुडेन्ट हो,
यसो उपचार लाउन
म माथि भेनले हानेको तलबाट आएको छ, म उहाँबाट आउँदा ग्याङऱ्याङ्ग गऱ्यो, गाडीको पछाडि पछाडि आउँदै थियो म, अनि झापझुप रोकेको हो मैले।
यहाँ भएपछि
बाइक चाहिँ कता अगाडि थियो, यताबाट।
बाइक यताबाट आउँदैछ, ग्याङऱ्याङ्ग गऱ्यो, अनि गाडी अगाडि गयो, के भयो भने पुलिसले हान्यो भन्यो भने म फर्केर आएर यहाँ रोकेको।
किन तर्केर बोल्नु भएको तपाईँ?
हस्पिटल त्यसरी नगरौँ
तपाईँले देख्नु भएको जान्नु भएको?
ठुलो नबनाऊ होइन, होइन
म मिडियाकर्मी हो,
बस्नु हजुर, नबोल्नु अहिले यसो आउनु भएन, अब एकछिन नबोल्नु त, नबोल्नु त नि के सर हजुर एकछिन।
यस्तो गरौँ म्याडम, यसो गरौँ म्याडम, सुन्नु म्याडम, सुन्नु होइन, यस्तो गरौँ ल, ठिक छ,
उसलाई हस्पिटल लिएर जानुहोस् त पहिला।
हजुर केही नै भएको छैन कि पहिले पुलिस ल्याएर मुचुल्का बनाएर त्यो ड्राइभरलाई यहाँ ल्याएर त्यसको लाइसेन्स चेक गरेर अनि बल्ल गर्नु पर्दैन, समात्न पर्दैन।
पहिला हिँड्नु हो।
सर भेनको पहिचान भयो।
हान्ने ड्राइभरलाई बोलाउनु न,
दर्शक महानुभाव, यहाँ जनप्रतिनिधि पनि भर्खरै आइपुग्नु भएको छ।
यहीँ बोलाएर माग्नु पर्छ।
वडा नम्बर 5 का वडा सदस्य गोविन्द पराजुली पनि यहाँ आइपुग्नु भएको छ।
आफैले हान्ने अनि आफैले त्यसको लाइसेन्स छ कि छैन?
दर्शक महानुभाव, पोखराको समता चोकमा प्रहरीको गाडीले एउटा बाइकलाई हानेर प्रहरीको भ्यान माथि भागेको भनेर यति बेला स्थानीयले सडक अवरुद्ध गरिरहनु भएको अवस्था छ। यति बेला हामी समता चोकबाट देखाइरहेका छौँ र त्यो भेन कुन प्रहरी कार्यालयको थियो भन्ने कुरो अहिलेसम्म खुलेको छैन भने यति बेला देख्न सक्नुहुन्छ। स्थानीयहरू हामी बाटो खुलाउँदैनौँ, कुन भेन हो भन्नु पर्यो भनिरहनु भएको छ भने अनुसन्धान हुनुपर्छ भनेर यति बेला स्थानीयहरूले सडक अवरुद्ध गरिरहनु भएको छ।
यता सुन्नु, म चाहिँ प्रत्यक्षदर्शी हो हेर्नु यहाँको। म त्यो जिम्मा चाहिँ म ट्रेडमिलमा हिँडिरहेको थिएँ। तपाईँले त्यो पुलिसले एउटा के भने मिनिमम एउटा के हुन्छ नि, हामी सामान्य नागरिकले पनि हानेपछि त्यो मान्छेलाई चेक गराउने, लिएर मेडिकल लिएर जाने गर्नुपर्छ नि होइन। उहाँले के गर्नुभयो भने उहाँले हान्नुभयो, तर हानेपछि गाडी लिएर उता माथि गएर बस्नुभयो क्या। त्यो एउटा चाहिँ त्यो पुलिसको त्यो गुण त्यो भित्र पर्दैन नि त सर, होइन र? अनि हामी चाहिँ बाटो ब्लक गर्न बाध्य किन भएको त? तपाईँले बाध्य गराउनु भएको, किनभने हामीले बाटो बाध्य नगरी तपाईँहरू आउनु न त, अनि हामी के गर्छौँ?
तपाईँले बोलाउँ भने 10 मिनटमा सक्नुहुन्छ। मापसे चेकिङ गर्न 5 मिनटमा हुन्छ। लाइसेन्स चेक गर्न भने मापसे चेकिङ गर्न 5 मिनटमा हुन्छ।
त्यही भएर तपाईँले भाइको मेडिकल गराउनुहोस् होइन।
कति टाइम लाग्छ तपाईँलाई यो बाटो क्लियर गर्न? 10 मिनटमा हामी क्लियर गरेर छोड्छौँ, यहाँ चेकिङ गरेको पुरा भएपछि।
तपाईँले जिम्मा लिनुपर्छ एउटाले।